नमस्कार, म श्रद्धा अर्याल कान्तिपुर टेलिभिजनमा समाचार प्रस्तोताको रूपमा अहिले काम गरिरहेको छु। कोरोनाका बारेमा तपाईँसँग सानो कुरा गर्न यति बेला उपस्थित भएको छु। अहिले देश विदेशतिर सबैतिर कोरोनाका बारेमा समाचारहरू आइरहँदा हामी आफै पनि संवेदनशील हुनुपर्छ जस्तो लागेको छ मलाई। र तपाईँहरूलाई मेरो आग्रह पनि छ, तपाईँहरू घरमै हुनुहुन्छ भने सुरक्षित भएर घरभित्रै बसिदिनुहोस् पनि भन्न चाहन्छु। अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कन पनि म अनुरोध गर्न चाहन्छु। छिमेकी देशको तुलनामा त हामी केही सुरक्षित छौँ कि जस्तो महसुस पनि हुन्छ, तर जति पनि केसहरू देखिएका छन् यी कोरोनाका, यसले गर्दा पनि हामी अझै संवेदनशील र सुरक्षित भएर बस्नुपर्छ जस्तो लाग्छ। तपाईँ क्वारेन्टिनमा हुनुहुन्छ भने त्यही अनुसार सुरक्षित भएर बस्नु पर्यो र अब सङ्क्रमित जति पनि देखिनु भएको छ उहाँहरू त सुरक्षित भएर बस्नु भएको नै छ, सावधानी पनि अपनाउनु भएको छ। हुन त तपाईँलाई लाग्न सक्ला यस्तो बेलामा म आफै पनि कार्यालयमा आएर काम गरिरहेको छु भन्दा अचम्म पनि लाग्ला, तर हाम्रो पेसा नै यस्तै छ। त्यही भएर हामी सञ्चारकर्मीले छोड्न नमिलेका कारणले पनि हामी टेलिभिजनमा काम गरिरहेका छौँ, समाचार भनिरहेका छौँ, यहाँलाई सूचना दिइरहेका छौँ। तर यो सूचना दिइरहँदा म आफै पनि अफिसमै हामी क्वारेन्टिनमै बसेर काम गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म यहीँ नै काम गरिरहेका छौँ। हामी यहाँ काम गर्दा मास्क लगाउँछौँ, अनि पन्जा पनि लगाउँछौँ, सेनिटाइजरहरू पनि प्रयोग गरिरहेका छौँ, साबुन पानीले पनि हात धोइरहेका छौँ। साथसाथै हामीले एउटा सोसल डिस्टेन्स पनि कायम गरेका छौँ काम गर्ने सिलसिलामा। र हाम्रो जस्तो कार्यक्षेत्रमा काम गर्दाखेरि हामीले विशेष सुरक्षा अपनाउनु पर्ने भनेको कम्प्युटरमा काम गर्दाखेरि माउस, किबोर्ड लगायतका सामानहरू प्रयोग गर्नुभन्दा अगाडि हामीले हात राम्रोसँग सेनिटाइज लगाएर सफा गरौँ या साबुन पानीले प्रयोग गरौँ भन्न चाहन्छु। एउटा दूरी पनि कायम गरौँ। साथसाथमा हामीले अफिसमा युज गर्ने कपहरू भयो, ती कपहरू पनि सफा गरौँ, कलम भयो, पेपर युज गर्ने कुराहरूमा पनि हामी सुरक्षित हुन सक्छौँ। त्यसै गरी पत्र पत्रिकाहरू पढिसकेपछि पनि हामी सेनिटाइजर प्रयोग गर्न सक्छौँ र भिडभाडबाट हामी सकभर बचेर हिँड्नुपर्ने हुन्छ। र रिपोर्टिङ जाने साथीहरू पनि सुरक्षित तरिकाले रिपोर्टिङ गरि नै रहनु भएको छ। र हामीले यो अवधिमा यसपटक प्रयोग गरेको चाहिँ हामीले सोसल मिडिया मार्फत भाइबर लगायतका अन्य सोसल मिडिया मार्फत हामीले भिडियोहरू रेकर्ड गरेर पनि टेलिकास्ट गरिरहेका छौँ। फिल्डमै जानुपर्छ भन्ने छैन, जति पनि कुराहरू छन्, जति पनि हामीले इन्टरभ्यूमा राख्नुपर्ने कुराहरू छन् त्यो हामीले अनलाइनबाटै सोसल मिडियाबाटै रेकर्ड गरेर राखिरहेका छौँ। त्यो हिसाबले रिपोर्टिङको साथीहरू पनि केही हदसम्म सुरक्षित भएरै काम गरिरहनु भएको छ। त्यसै गरी क्यामेरामा काम गर्ने साथीहरू पनि सुरक्षित भएरै काम गरिरहनु भएको छ। र हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँ आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित बनाउनुहोस्।